नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा विशेष गरी चिरफार गर्नेछौँ। अहिलेको व्यवस्था र यो व्यवस्था फाल्नको निम्ति सडक सङ्घर्षमा उभिएका विभिन्न शक्तिहरूको विषयमा र नयाँ राजनीतिक दल पछिल्लो समय नयाँ पुस्तामा उदाएका दलको विषयमा पनि केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति राम राज्य व्यवस्थाका धर्माध्यक्ष जगतबहादुर थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, जय होस्।
के छ, आराम हुनुहुन्छ?
आरामै।
यो राम राज्य व्यवस्थाको तपाईँ धर्माध्यक्ष होइन?
रामराज्य परिषदको धर्माध्यक्ष।
अह
रामराज्य परिषद भनेको सत्य सनातन राष्ट्रवादी सङ्गठन हो।
अह
रामराज्य परिषदको सङ्गठनले नेपालमा रामराज्य व्यवस्था, रामराज्य प्रणालीको लागू हुनुपर्छ भनेको छ।
उहुँ,
रामराज्य प्रणाली भनेको के भन्दा राष्ट्रपतीय प्रणाली, संसदीय प्रणाली, मिश्रित प्रणाली फ्रान्समा छ।
उहुँ,
त्यस्तै चाहिँ एकदलीय प्रणाली अब चीन अगाडि छ, त्यस्तै तानाशाही प्रणाली भनिन्छ सौदी अरब चाहिँ भनिन्छ।
उहुँ,
त्यस्तै नेपालमा राम राज्य प्रणाली, राम राज्य व्यवस्था लागू हुनुपर्छ।
उहुँ,
अहिलेको बहुदलीय संसदीय व्यवस्था छ, यो दलीय तन्त्र छ, यो चाहिँ यो लोकतन्त्रको नाममा लुटतन्त्र भइराखेको छ।
उहुँ।
यो
होइन, यो सम्भव छ त? जस्तो अब यो राजाको राज्य त गयो, 240 वर्ष शासन गरेको राज संस्था त विलय भयो भने तपाईँको यो राम राज्य परिषद चाहिँ कसरी उदय हुने? तपाईँहरूको पछाडि नेपाली जनताको साथ छ भन्ने कुरा होला नि।
यसो छ कि हामीसँग यो हाम्रो सनातन धर्मावलम्बी हौँ र अहिले यो धर्मनिरपेक्षता नेपालमा छ।
उहुँ,
अब राजाले यो जुन यो विघटित प्रतिनिधि सभा थियो त्यो 2063 साल वैशाख 11 गते त्यो शाही सन्देशबाट त्यो चाहिँ विघटित प्रतिनिधि सभा जाग्यो, बिउताइयो।
उहुँ,
त्यो बिगाएपछि त्यसको पहिलो बैठक 2063 जेठ 4 गते बस्यो। पहिलो बैठकबाटै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र, धर्म नभएको राष्ट्र घोषणा गरियो।
उहुँ,
त्यसपछि चाहिँ हामी नेपालीहरूमा व्यापक असन्तुष्ट छँदैछ त, त्यसमाथि फेरि सङ्घीयता थपियो।
उहुँ,
त्यो चाहिँ एकात्मक राज्य व्यवस्थै धान्न नसकेको अवस्थामा फेरि सङ्घीयताको कुरा आए, त्यसपछि फेरि गणतन्त्रका कुरा ल्याइयो।
उहुँ,
अनि एकपछि अर्को चाहिँ जनसरकारका विषयहरूमा जनतालाई लड्याउँदै जनताको चाहिँ चाहना र भावना विपरीत चाहिँ यो मुद्दाहरू चाहिँ जबरजस्ती लाद्ने काम भयो अहिले।
उहुँ।
त्यसकारण यो अहिले व्यापक असन्तुष्टि छ। अहिले धर्मनिरपेक्ष र सापेक्ष चाहिँ अब अहिले चाहिँ यो सङ्घीयतावादी र चाहिँ एकात्मक राज्य व्यवस्था अनि चाहिँ राजावादी र गणतन्त्रवादी यो त छँदैछ त। त्यसमा यो अहिले
होइन, तपाईँहरूले धर्मको राजनीति गर्न खोज्दै हुनुहुन्छ त्यसो भए।
धर्मको राजनीति त कसले गरेनन्?
उहुँ,
क्रिस्चियनहरूले चाहिँ क्रिस्चियनको नाममा चाहिँ एउटा बाइबलको नाममा एउटा राजनीतिक दस्तावेज बनाएर चाहिँ राज्य सत्ता कब्जा गर्ने भनेर चाहिँ संसारभरि लागेका छन्। अहिले संसारभरि उनीहरूकै वर्चस्व छ, सबभन्दा देश चाहिँ उनीहरूको सबैभन्दा बढी चाहिँ क्रिस्चियनकै अहिले देशहरू छन्। त्यस्तै चाहिँ मुसलमानहरूले चाहिँ एउटा कुरानको नाममा चाहिँ अहिले चाहिँ अब जबरजस्ती चाहिँ धर्म परिवर्तन गराउने र चाहिँ त्यो मुस्लिम धर्मलाई फैलाउने गरिराखेका छन्। त्यो पनि त त्यही राजनीतिको धर्म राज्य प्राप्तिको एजेन्डा छ ती दुवैको।
उहुँ, उहुँ,
बरु हामी चाहिँ सनातन धर्मावलम्बी, हामी प्रकृति पूजक हौँ, हाम्रो चाहिँ आस्था निष्ठा अर्कै छ, भगवान्प्रति हामी चाहिँ अब समर्पित हुनुपर्छ, हामी चाहिँ सत्य बोल्नुपर्छ भनेका छौँ।
उहुँ।
हामीमा त्यसो छैन। अब समय आयो देखासेखी गरेर धर्मको आडमा खुला खुला राजनीति गर्ने र त्यसलाई चाहिँ स्थापित गर्न धर्म युद्धै गर्नुपर्ने अवस्था सिर्जना बाध्यात्मक अवस्था आयो। हामीले त हाम्रो धर्म त चाहिँ यतिकै लोप भएको त देख्न सक्दैनौँ नि।
भनेपछि गणतान्त्रिक संविधानको विरुद्धमा तपाईँहरू संविधान विरोधी।
यस्तो छ गणतन्त्र संविधान त
देश त अब धर्मनिरपेक्षमा गइसक्यो नि त नेपाल, होइन?
यसो छ कि संविधान भनेको नेपालको इतिहास गर्नु 2004 सालमा प्रथम संविधान, 2007 सालमा दोस्रो, 2015 सालमा तेस्रो, 2019 सालमा चौथो, 2047 सालमा पाँचौँ, अनि चाहिँ फेरि 62मा चाहिँ फेरि अन्तरिम छैटौँ।
उहुँ,
अहिले जुन छ 2072 असोज 3 गते जारी गरेको सातौँ संविधान छ। यो संविधान त बिचबिचमा त परिवर्तन भइरहेको छ।
उहुँ।
यो अहिलेको गणतान्त्रिक यो सातौँ संविधान चाहिँ यो हटाउनुपर्छ र चाहिँ आठौँ संविधान राम राज्य पछि त नेपालमा आठौँ संविधान जारी गर्नुपर्छ भने कुन चाहिँ नौलो अनौठो कुरा भएर कतै संसारमा नभएको कुरा हुन्छ?
खोइ तपाईँहरूको पछाडि मान्छे खोइ त सम्भव छ, जनताको भावना चाहिएन।
पछाडि त सिङ्गो नेपाल छ। यसो छ, हाम्रो चाहिँ हाम्रो आन्दोलनका रूप स्वरूप अलगै हुन्छ।
अह। उहुँ।
यहाँ तपाईँले देख्नुहुन्छ कि चाहिँ अहिले जताततै निषेधित क्षेत्र गरेको छ, त्यहाँ गएर चाहिँ ठेलमठेल गर्ने, मान्छे आउने कराउने, अनि चाहिँ अब यो चाहिँ लाठीचार्ज गर्छ, चाहिँ अङ्गभङ्ग हुने, अनि जेलमा जाने, यसैलाई आन्दोलन भन्नुहुन्छ। त्यस्तो होइन।
तर अधिकार भन्ने कुरा मागेर पाइएन भने खोसेर लिने विश्वको नजिर हो नि राजनीतिमा।
हामीले खोसेर लिने तरिका छन्, आन्दोलनका रूप स्वरूप अलग छन्।
अह।
हाम्रो आन्दोलनको मूल लक्ष्य भनेको शान्तिपूर्वक चाहिँ अहिंसात्मक असहयोग आन्दोलन हो।
उहुँ,
अहिंसात्मक असहयोग आन्दोलन जति चाहिँ शक्तिशाली हुन्छ, यो चाहिँ निषेधित क्षेत्रमा धक्कमपेल गरेर चाहिँ सुरक्षा बलमा कराएर त्यो चाहिँ जनताको जनधनको क्षति गराएर केही हुनेवाला छैन।
उहुँ,
यसको लागि हामीले के गर्छौँ, शान्तिपूर्ण चाहिँ यो संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन गर्छौँ, संयुक्त सबैलाई जोड्छौँ। यहाँ जति पनि चाहिँ अहिले असन्तुष्ट पक्ष छन् नेपालको यो व्यवस्थाबाट असन्तुष्ट धेरै तबका छ नि, जस्तै यो दुर्गा प्रसाईले चाहिँ आन्दोलन गरे, त्यो अहिले जेलमा छन्। त्यस्तै रवि लामिछाने पनि त्यो आन्दोलनकै क्रममा सहकारीको दोष ल्याएर चाहिँ यो के अरे सम्पत्ति शुद्धिकरणमा चाहिँ अहिले जेलमा छन्। त्यस्तै अन्य पनि साथीहरू सबै जेलमा हुनुहुन्छ। जस्तै अब राप्रपाले चाहिँ सदनभित्रै कराइराखेका छ, अनि अरू अरू पनि छन्। जति पनि चाहिँ यो व्यवस्थाबाट असन्तुष्ट पक्ष छन्, हामी सबै संयुक्त छौँ, संयुक्त।
होइन, विश्वका कुन चाहिँ तानाशाहीहरूले कसैका मागहरूलाई त्यति सजिलै दिन्छ त?
अनि संयुक्त भएर
जस्तो अहिले इजरायलको युद्ध पनि चलिरहेछ, यहुदीहरू त करोडौँ मारिएका थिए होइन आफ्नो राज्य प्राप्तिको निम्ति।
त्यो त
तपाईँहरू मर्न तयार हो?
एक खालको
हिटलरले मात्रै 60 लाख मारेका छन् होइन मान्छे यहुदीहरू।
होइन। अब यो एकाअर्काको शत्रुलाई समाप्त गर्ने चाहिँ त्यो पहिलेदेखि इतिहास परम्परादेखि यो सृष्टिको सिर्जना भएदेखि छ। पहिले पनि त चाहिँ अब पहिले सत्ययुगमा पनि देवता र दानवको बिचमा द्वन्द्व हुन्थ्यो। अब दानवले चाहे चाहिँ देवता समाप्त गर्थे, देवताले चाहे दानव समाप्त गर्थे। यो सृष्टिकालदेखि चलिआएको कुरा हो कि अहिले यहाँ के आएको छ भन्दा राष्ट्रवादी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी चाहिँ एक हौँ र यो राष्ट्रियताको संरक्षण गरौँ। नेपालको चाहिँ अहिले राष्ट्रियता एकदमै कमजोर छ, इतिहासमै सबभन्दा कमजोर अवस्था अहिले राष्ट्रियता छ। राष्ट्रियता कमजोर गराउने, देशको साधन स्रोत बेचेर खाने, देशको अस्तित्व समाप्त गर्ने र नेपालीहरूको चाहिँ दुर्दशा बनाउने यो जुन व्यवस्था छ यो नेपालको हितमा छैन।
भनेपछि तपाईँहरू राजावादी कित्तामा होइन त? अन्त कित्ता काटको राजनीति छ नि त, वारपारको लडाइँ छ यहाँ।
राजा यसो छ कि राजा यसो छ, राजा सनातन धर्मावलम्बीहरू बिचमा एउटा तत्त्व हो, एउटा शक्ति हो। राजालाई शक्ति मान्नुपर्छ, नेपालको परम्परागत हाम्रो शक्ति हो। त्यो शक्तिलाई एकातिर उपेक्षा गरेर अनि चाहिँ कसरी चाहिँ देशमा चाहिँ शान्ति समृद्धि स्थायित्व हुन्छ, त्यो शक्ति समेत सम्पूर्ण चाहिँ अब हाम्रो शक्तिहरू जति पनि छ, व्यक्ति, शक्ति, संस्था, राष्ट्रवादी, देशभक्त, स्वाभिमानी, देशलाई चाहिँ अब चाहिँ संरक्षण हुनुपर्छ, देशको प्रति माया गर्ने, देशलाई चासो र चिन्ता गर्ने, त्यस्तो खालको चाहिँ देशको चाहिँ अगाडि बढाउनुपर्छ। हामी चाहिँ अहिले प्रतिस्पर्धा छ, सबै देश आफ्नो चाहिँ उत्थानमा लागेका छन्, हामी नेपालीको पनि उत्थान हुनुपर्छ भन्ने शक्तिहरू सबै व्यक्तिहरू त एक ठाउँ हुनु पर्यो नि।
तर राजाको मुद्दा उठाउनेहरू त एकाएक जेल जाँदैछन् नि। अब कसैले कसैलाई बाँकी नराख्ने कुरा छ। गणतन्त्रवादी दलका शीर्ष नेताहरूको एउटै आवाज आइसक्यो, देउबा प्रचण्ड ओलीको भनिसकेपछि तपाईँहरू अब जेल जान तयार हो?
यस्तो छ, जेल जान यसो छ कि उनीहरूले सके दमन गर्छन्, जेलमा हाल्छन्, मुद्दा लगाउँछन्। अब हामीले सके उनीहरूलाई चाहिँ सत्ताबाट विस्थापित गर्छौँ, उनीहरूलाई जेल हाल्छौँ। कुरा त उति त हो नि। अब हामीहरूले जति अहिले गणतन्त्रवादीहरू छन् चाहिँ अब आफूले गणतन्त्रवादीको नाममा छन्, ती सबै देशद्रोही हुन्, ती चाहिँ अब धर्मघाती, जनघाती, राष्ट्रघाती शक्ति हुन्। तिनीहरूले देश बेचुवा शक्ति हुन्। देशलाई बनाउने, संरक्षण गर्ने कि देशलाई कमजोर बनाउने कि देशलाई बलियो बनाउने, देशलाई कमजोर बनाउने शक्ति हुन्। आफ्नो साधन स्रोत चाहिँ आफ्नो अस्तित्व बेच्ने चाहिँ त्यो शक्ति हुन्। तिनीहरूलाई परास्त गर्नुपर्छ र तिनीहरूलाई चाहिँ अब सत्ताच्युत गर्नुपर्छ। किनभने तिनीहरूले यो नेपालको सत्ता त सञ्चालन गर्न सकेनन्, जनताको भावना र चाहना बुझ्न सकेनन्। अनि हामी नेपालीहरू चाहिँ खान नपाएर चाहिँ संसारभरि आफ्नो नागरिकता र स्वाभिमान बेच्दै संसारभरि भौतारिने, अनि चाहिँ वैदेशिक रोजगारको नाममा चाहिँ नेपालमा चाहिँ कोही नआउने। अहिले पनि चाहिँ मैले एक ठाउँ देखेको थिएँ शङ्कर शङ्करातिर चाहिँ एकजनाको चाहिँ मृत्यु भयो महिलाको, त्यहाँ एउटा पुरुष छैन, लास बोक्ने पनि महिला, मलामी जाने पनि महिला, सबै गर्ने महिला।
त्यो त सरकारले सेटिङ गरेर पठाउँदो रहेछ एयरपोर्टमा, भिजिट भिसामा देख्नु भएन, पैसा खाएर।
त्यस्तो हो, यसकारण यो व्यवस्था जुन चाहिँ यसको व्यक्तिको विशेष भन्दा पनि व्यवस्थै खराब छ। भ्रष्ट व्यवस्थामा भ्रष्टाचार नगरेर के गर्ने? अनि त्यसबाट यो भ्रष्ट व्यवस्था, यो कचिङ्गोयुक्त व्यवस्था, अति खर्चिलो व्यवस्था यो हटाउनुपर्छ। यो दलहरू असफल भइसकेका छन्, दलीय व्यवस्था असफल भएका छन्, दल मात्रै होइन। त्यसबारे यो दलीय व्यवस्था हटाउनुपर्छ। नेपालमा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था ल्याउनुपर्छ। यसमा मन्त्री र मन्त्रालयहरू हुँदैन। मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा छन् अहिले। जति पनि चाहिँ अब चाहिँ सुरुवात भएको छ, विकृति विसङ्गति फैलिएको छ, मन्त्रीहरूबाटै फैलिएको छ, मन्त्रालयहरूबाटै सुरु गरिएको छ। त्यसका उदाहरणहरू छन्। जस्तो राजा त्यस्तै प्रजा, जस्तो चाहिँ मन्त्रीले गर्छन् त्यस्तै तलतिर पनि त्यसका कार्यकर्ताहरू गर्छन्।
जस्तो कि सर, अब राजा फिर्काउनको निम्ति आन्दोलनमा उभिएका दुर्गा प्रसाईलाई त राजावादीहरूले छुटाउन सकेनन् भने च्यानमा पुगेको राज संस्था अनि ज्ञानेन्द्रलाई शिरपेच कसले लगाइदिन सक्छ भन्ने आक्रोश आइसक्यो नि पछिल्लो समय, होइन?
यस्तो छ, त्यो त राजाको पनि एउटा कमजोरी हामी के देख्छौँ भन्दा राजाले 2063 वैशाख 11 गते राति 11 बजे चाहिँ शाही सम्बोधन गर्दा मेरो यो 5 बुँदे सहमतिको आधारमा मैले यो शाही सम्बोधन गर्दैछु र यो विघटित प्रतिनिधि सभा चाहिँ मैले बिउतानी चाहिँ यहाँ शाही घोषणा गर्दैछु भन्नुभएको थियो। त्यसमा 5 बुँदे सहमतिमा पहिलो के छ भन्दा अब चाहिँ यो जुन चाहिँ यो चाहिँ दल छ नि, यो जुन परिवर्तन छ 2047 को संविधानमा टेकेर गर्ने 1 नम्बर बुँदा, 2 नम्बर बुँदामा विघटित चाहिँ प्रतिनिधि सभा पुनर्स्थापन गर्ने 2 नम्बर बुँदा छ, 3 नम्बर बुँदामा बहुदलीय व्यवस्था कायम गर्ने 3 नम्बर छ, 4 नम्बरमा नेपालमा युगौँ युगसम्म राज संस्था कायम राख्ने भन्ने छ 4मा। पाँचौँमा के छ, यी माथिका बुँदाहरूमा एक आपसमा अन्तर सम्बन्ध भएको हुनाले र यी सबै बुँदाहरूलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने छ। यो बुँदाको 5 बुँदे सहमतिको आधारमा म चाहिँ यो विघटित चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्दैछु भनेर राजाले त्यति बेला भनेको भए त जनतामा एक खालको हुन्थ्यो नि। राजाले सिरपेच चाहिँ धरौटी धितो राखेर सिरपेच बुझाएर चाहिँ नागार्जुन जाँदाखेरि पनि मेरो यस्तो यस्तो छ, यो दलहरूले चाहिँ बेइमानी गरे, दलहरूले धोका दिए, फेरि पनि चाहिँ म इमान्दार छु, उनीहरूले चाहिँ यो चाहिँ राजदरबार खाली गरेर म सिरपेच र राजदण्ड चाहिँ मैले बुझाएर म चाहिँ नागार्जुन जान्छु भन्नु पर्थ्यो। राजा किन चाहिँ चुप लागेको अहिले आएर?
सिरिपेज इरिटेट भएको थियो कि
होइन, अब त्यो अहिले आएर किन चाहिँ फेरि 19 वर्षपछि फेरि यो 5 बुँदे सहमतिको कुरा किन निकाल्नु
होइन? राजाले किन निकाल्दैनन् त त्यो 5 बुँदे जुन सहमतिको दस्तावेज? जसरी पछिल्लो समय राजालाई पनि अब देशै नरहने भयो, कता कता जनताले चाह्यो भने फिर्किन्छु भन्ने एउटा मनसाय आउँछ होइन, बेला बेलामा सम्बोधन गर्दै गर्दा त्यो 5 बुँदे दस्तावेज चाहिँ किन सार्वजनिक गर्दैनन् राजा ज्ञानेन्द्र?
हो? यो हामीले के लाग्छ भन्दा केही अप्ठ्यारो थियो, 5 बुँदे सहमति गऱ्यो भने मलाई यिनीहरूले चाहिँ अरू चाहिँ कडा कारवाही गर्छन्, अहिले त नागार्जुन मात्रै पठाएका छन्, कहीँ मार्ने पो हुन् कि कहीँ देश निकाला गर्ने पो हुन् कि के के अब शङ्का उपशङ्का मनमा भयो होला। त्यो छ, राजाले जनताको साथ हुनुपर्छ। राजा, जनता र राजा हामी सबै मिलेपछि हिजो पनि चाहिँ हामीले यो देश बचाएकै हो, आज पनि चाहिँ राजा र जनता हुनुपर्छ। राजाले राष्ट्रियता बचाउँ, अहिले राष्ट्रियता इतिहासमै कमजोर छ, सबै नेपाली एक हौँ, नेपालको राष्ट्रियता जोगाउँ र नेपालमा राम राज्य व्यवस्था कायम गरौँ। यति दुईटा कुरा भन्न साथ यहाँ कोही पनि दल छ भने एकदमै आँधी बेरी आउँछ, एकदमै क्रान्ति ठुलो चाहिँ यहाँ क्रान्ति हुन्छ।
तर पत्ताएनन् राजावादी भन्ने जुन आन्दोलन गर्नेहरू, न राप्रपालाई पत्तायो न दुर्गा प्रसाईलाई पत्तायो, अझ मोमोका स्टल जस्तो खोलेका छन् विभिन्न राजावादी सङ्गठनहरू होइन, राजाको नाम बेचेर कमाउ धन्दा गर्नेहरू, तिनीहरू पछाडि त जनताहरू आएनन् नि। अब त राजै सडकमा उत्रिनु पर्यो भन्ने गुनासो छ जनताहरूको।
सर होइन, त्यस्तो होइन, त्यस्तो होइन। एउटा चाहिँ उखान छ, के छ भन्दाखेरि अब कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने छ। यहाँ आफ्नो चाहिँ यो त्यो आफ्नो आफ्नो सङ्गठन बनाउने लाग्ने छ। सर हामी सबैमा राष्ट्रियताको मुद्दामा एक छौँ, देशको अस्तित्व जोगाउने सवालमा हामी एक छौँ। हामीहरू सबै मातृभूमि नेपाल, नेपालको त सबैको माया छ नि त, माया नगरी जसले माया गर्छ। अब मूल कुरो नेपालमा नेपाल नछोड्ने, विदेशमा जाँदै नजाने, नेपालमै जन्मेर नेपालमै चाहिँ मर्ने अवस्था चाहिँ सङ्कल्प गरौँ, यो देशलाई चाहिँ बनाउँ। हाम्रो चाहिँ यो जति पनि चाहिँ अहिले चाहिँ तरङ्ग फैलिएको छ, जति पनि अहिले चाहिँ यो देश विरोधी देशद्रोही गद्दारहरूको चाहिँ चलखेल छ, यसलाई चाहिँ निमित्त पारेर गरौँ त यहाँ सबै छ। अहिले जसले चाहिँ कमजोर भयो देख्छन्, अहिले एक त पानी पर्छ, वर्षाको दिन छ, अहिले सबै खेतीपातीमा चाहिँ सुरु भएको छ, अब सबै कुरा छ, जम्मै हामी आन्दोलनको तयारी गर्दैछौँ। 81 चाहिँ छ। हामी चाहिँ जुन अब चाहिँ स्टेडियम छ नि, जुन चाहिँ मञ्चमा त्यो पर्दा छ, अहिले पर्दा सट्ट निकाल्न साथ सबै यहाँ चाहिँ नयाँ व्यवस्था आउँछ, राम्रो सबै तयार छन्, सबै तयार छन्।
तर जनताहरू सबै काङ्ग्रेस, सबै जनताहरू काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता।
होइन काङ्ग्रेस एमाले
अलिअलि अब यो व्यवस्था फेर्न चाहने, राष्ट्रवादी राजाको शक्ति मन पराउने त्यतातिरको मास चाहिँ खाडी साउदी कतार दुबईमा छ कि त्यहाँबाट रिभोल्युसन हुन्छ भने।
होइन होइन, यस्तो छ। अब सौदी कुरा राष्ट्र यो मुलुक बनाऊ, यो मुलुकमा चाहिँ राष्ट्रिय सङ्कट छ, सबै नेपाली सम्पूर्ण एक हौँ, यो नेपालमा राष्ट्रियता जोगाउनको लागि सबै नेपालमा अब चाहिँ एउटा आह्वान गर्न साथ एउटा जुन चाहिँ शक्ति छ, राजाको जुन शक्ति छ, राजाले आह्वान गर्न साथ देशलाई जुन माया हुने, देश प्रेम गर्ने सब नेपालीहरू जुट्छौँ र हामी सबै राष्ट्रिय सङ्कटमा सबै नेपाली एक हुन्छौँ, नेपालको अस्तित्व जोगाउन एक हुन्छौँ। र जसले नेपाललाई चाहिँ चलखेल गरेर नेपाललाई सिनो बनाएर चाहिँ लुस्ने काम गरेका छन्, ती चाहिँ गिद्धहरू सबै अलग हुनुपर्छ। ती गिद्ध चाहिँ को अब उनीहरूले जति पनि चाहिँ शासन गरे त्यो तिनको अवधि पुगिसक्यो, उनीहरूले देश सञ्चालन गर्न सकेनन्। एउटा आर्थिक रूपमा भन्छ उनीहरूले जतिसुकै चाहिँ हामीले जात जातिका कुरा उठायौँ, यो गऱ्यौँ वो गऱ्यौँ भन्ने त्यो वाहियात कुरा हो।
हामीले यसलाई अर्थतन्त्रसित जोड्नुपर्छ। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले नेपालको प्रति व्यक्ति आय $1527 छ, जबकि सँगै चाहिँ 7 सालको जम्मै साथी दक्षिण कोरियाको $50,070 छ। यस्तो अन्तर कसरी भयो त? यो त अत्यधिक शोषण गरे नि। नेपाल गरिब छ भन्ने कुरा तपाईँले भन्नुहुन्छ भने नेपालको गरिब हुने दुईटा कारण छ। मुख्य के हो भने नेपाली राजनीतिक दलहरू छन्, यिनीहरूले अत्यधिक जनताको शोषण गरे, अत्यधिक शोषण गरे र चाहिँ शोषण मात्रै गरेनन्, अन्याय अत्याचार गरे, भेदभाव गरे। तपाईँले अहिले छरपष्ट देख्नुहुन्छ। र अर्को कुरा, हाम्रा छिमेकीहरू छन्, नेपाललाई उठ्नै दिँदैनन्, उठ्नै दिँदैनन्, सबै आफ्नो मातहतमा मात्रै राख्नुपर्छ। नेपाललाई चाहिँ सार्वभौम हो, नेपाल चाहिँ स्वतन्त्र राष्ट्र हो र उसलाई उसँग चाहिँ सह अस्तित्वको आधारमा चाहिँ
त्यो त सर एउटा करोडपति छिमेकीले अर्को गरिब छिमेकी एक रुपियाँ नभएकोलाई 50 लाख दिएर बराबरको हैसियत कसले बनाउँछ र?
त्यस्तो होइन। देशको राष्ट्रको चाहिँ त्यो नीति नियम प्रक्रिया अलग छ। राष्ट्र भनेको सानो होस् अथवा ठुलो होस्, समान हैसियत राख्छ। अहिले चाहिँ राष्ट्रसङ्घमा जुन चाहिँ 195 चाहिँ देशहरू छन्, त्यो देशहरूको चाहिँ सह अस्तित्व हुन्छ। राजदूत भनेको चाहिँ एउटा देशले अर्को देशलाई गर्छ। जस्तै अब झन् भेटिकन सिटी छ, सानो, संसारको सबभन्दा सानो देश भेटिकन सिटी हो। त्यसकोमा चाहिँ जनसङ्ख्या पनि थोरै छ, तर उसले इज्जत चाहिँ अमेरिकाले भेटिकन सिटीले उत्तिकै महत्त्व दिन्छ, ब्रिटेनलाई जतिको भेटिकन सिटीलाई महत्त्व दिन्छ। चाहिँ राष्ट्र राष्ट्रियताको समान हैसियत हुन्छ, सह अस्तित्वको आधारमा सबै हुन्छ।
त्यो बराबर हैसियत हो भने नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको छेउमा गएर कुम जुदाएर वार्ता गर्न सक्छन्?
जस्तै त्यो त यसो छ, यिनीहरूको हुतियारा भए, यिनीहरू चाहिँ दास बने। अब त्यहाँ तिनीहरूले यिनीहरूको यहाँको नेताको यहाँ यति हेप्या छ, यति हेप्या छ, उनीहरूमा चाहिँ राष्ट्रियताको भावना छैन, मनोबलै छैन। अब उनीहरू सत्तामा जानको लागि उसैको चाकरी गर्छन्, अनि आफूले बनाएको प्रधानमन्त्री के को चाहिँ हामीसित बराबर गर्ने, अब त्यस्तो खालको छ। त उनीहरूको गोटी बनिएका छन्, गोटी जस्तै बाटचालमा छ, यता र उता चाहिँ कहाँ कुन गोटी कहाँ राख्ने र कुन चाहिँ के चाहिँ यसलाई शिकार बनाउने भन्ने खालको त्यस्तो छ। त्यसो भएर उनीहरूको अत्यधिक चाहिँ परनिर्भर भएको कारण छैन। हामी चाहिँ जब कसैले तपाईँलाई टेर्छ आत्मनिर्भर हुनु पर्यो, हामी कसैसँग केही माग्नु भएन। अहिले इन्डियाले 4 पटक चाहिँ नेपाललाई चाहिँ नाकाबन्दी गरेको छ। एउटा महेन्द्रले नै 2 पटक चाहिँ नाकाबन्दी बेहोर्नु पर्यो। अब 2017 सालमा यो चाहिँ बहुदलीय व्यवस्था चाहिँ यो चाहिँ धेरै चाहिँ विदेशीहरूको चाहिँ गोटी बन्यो, विदेशीबाट चलखेल गर्यो, विदेशीको इसारामा हिँड्यो, अनि आफ्ना कार्यकर्ता मात्रै हेऱ्यो, जनता हेरेन भन्ने चाहिँ आरोप लगाएर अनि चाहिँ बहुदलीय पञ्चायती व्यवस्थालाई हटाएर, बहुदलीय संसदीय व्यवस्थालाई हटाएर पञ्चायती व्यवस्था लागू भएको थियो 17 सालमा। अनि उसले के गर्यो, 19 सालमा चाहिँ फेरि जवाहरलाल नेहरूले पहिलो नाकाबन्दी लगाए र चाहिँ 2019 साल वैशाखदेखि असोज 6 महिना चाहिँ नाकाबन्दी लगाए। अनि फेरि राजा महेन्द्रले 27 सालमा यो चीनसँग सम्बन्ध विस्तार गर्ने कुरा आयो। अनि हामी छँदा छँदै त चीनसित चाहिँ फुर्तीफार्ती ल्याउने सम्बन्ध विस्तार गर्ने भनेर उनले चाहिँ 9 महिना चाहिँ नाकाबन्दी लगाइन्। कहिले भन्दा 2027 साल पुसदेखि भदौसम्म चाहिँ त्यहाँ 9 महिना त्यहाँ उनले लगाए दोस्रोचोटि। तेस्रोचोटि फेरि राजीव गान्धी आए। राजीव गान्धीले के भने भन्दा नेपालको राजा, नेपाल गरिब छ, नेपालको राजा मसित बराबर हो भन्ने कुरा आफूसित समकक्ष राजालाई आफूसित समकक्ष माने। राजीव गान्धीले आफूलाई पनि राजा सरह माने। त्यस्तो खालको एउटा कुरा थियो। अनि चाहिँ यहाँ फेरि मन्दिर प्रवेशको कुरा आयो। सोनिया गान्धीलाई चाहिँ त्यहाँ तिम्रो चाहिँ आचरण ठिक छैन, तिमी चाहिँ यहाँ भित्र जान पाउने भन्ने कुरा भए। अनि त्यसको रोकेको
आचरण भन्दा पनि उनी क्रिस्चियन धर्मावलम्बीको प्रतिनिधित्व गर्ने महिला हुन्।
क्रिस्चियन त्यही त धार्मिक आचरण भन्छ त्यसलाई, धार्मिक आचरण भन्छन्। अनि त्यो चाहिँ गर्ने कुरा भयो। त्यसैको बहानामा उनले 2085 साल अनि चैतदेखि चाहिँ 47 साल असारसम्म त्यत्रो चाहिँ 16 महिना चाहिँ तिमीले नाकाबन्दी लगायो। ल हेर्नुहोस् है। अनि फेरि यो अब भारतीय जनता पार्टी चाहिँ हिन्दूवादी हो, यसले चाहिँ हिन्दू हिन्दू भएर यसले चाहिँ समर्थन गर्छ भन्ने खालको जुन सोच छ त्यो पनि गलत भयो।
जस्तो नि अघि तपाईँले भन्दै हुनुहुन्छ, यहाँ सुन्नुहोस्।
अनि यसलाई सक्ने मैले एउटा नाका छ अझ। नरेन्द्र मोदी जब प्रधानमन्त्री भए उनले चाहिँ यहाँ नेपालमा चाहिँ 2072 साल असोज 3 गते फेरि 7औं संविधान जारी गरियो। उनलाई त्यो चित्त बुझेन, असन्तुष्टि थियो, हामीलाई सोधेर मात्रै त्यो संविधान जारी गर भनेका थिए। अब उनले के सोध्ने भनेर यहाँबाट निर्णय भयो, संविधान जारी भयो।
त्यो त आफ्नै घरका दाजुभाइहरू गलत भएपछि छिमेकीलाई किन आरोप लगाउने?
अनि
आफ्नै देशका नेताहरू पारी गएर बन्द गरेको होइन रक्सौल नाकाहरू।
उनले के भने आरोप होइन, हामीले आरोप होइन। उनले के गरे 2072 साल अनि असोजबाट चाहिँ ल्याएर फागुनसम्म फेरि 6 महिना चाहिँ नाकाबन्दी लगाए। 4 पटक चाहिँ नाकाबन्दी चाहिँ बेहोरिया छ नेपालले। र यो आफू मातहत मात्रै चाहिँ राख्न चाहने त्यस्तो खालको अवस्था छ। त्यस भएर यी खालका कुराहरू गर्दाखेरि नेपाली अहिलेका जुन चाहिँ गणतन्त्रवादी नेताहरू भन्छन् ती खालका असफल भएका छन्। यो त्यो नेता असफल भएन, त्यो जुन व्यवस्थामा टेकेर यिनीहरूले चाहिँ शासन पद्धति चलाएका छन् त्यो व्यवस्था असफल भइसकेको छ। बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। अर्को अर्थमा यो दलीय तन्त्र लुटतन्त्रमा परिवर्तन भएको छ, यो असफल भएको छ। असफल भयो भनेर यसको विकल्प त चाहियो नि।
तर जनता यही व्यवस्था पछाडि छन्, तपाईँहरू ढाँट्न माहिर हुनुहुन्छ। यसको प्रमाणै जब जब राप्रपा एउटा राज संस्थाको मुद्दा र सनातनी हिन्दू धर्मको मुद्दा लिएर चुनावमा जान्छ, जहाँ उठ्यो त्यहाँ जमानत जफत हुन्छ भनिसकेपछि किन ढाँट्ने, किन झुकाउने तपाईँहरूले?
यस्तो यस्तो अब अहिले पनि तपाईँका धेरै जस्तो हिन्दूहरू छन्, तपाईँलाई चाहिँ कोटियम लगाउनुहोस् त्यहाँ थुप्रै नाच्न जान्छन्, त्यहाँ कुनै चाहिँ धार्मिक अनुष्ठान गर्नु त्यहाँ थुप्रै नाच्न जान्छन्। तर राष्ट्रियताको मुद्दामा आउनुहोस्, उनलाई राष्ट्रियता भन्ने पढाइएकै छैन, के हो राष्ट्रियता भन्ने थाहा पनि छैन, नेपाल चाहिँ सित्तैमा जान्ला भन्ने पनि थाहा पनि छैन। यहाँसम्म के के भन्छन्, अब रोटीबेटीको सम्बन्ध छ, त्यो पनि हाम्रो हितमा छैन, नेपालको हितमा छैन, त्यो छिमेकीको हितमा छ। खुला सिमाना छ, त्यो पनि नेपालको हितमा छैन, छिमेकीको हितमा छ। किन भन्दाखेरि इन्डियाको 9वटा देशमा चाहिँ सीमा छ, 9वटा देशमा छ त नेपालसँग मात्रै खुला सिमाना छ, अरू 8वटा देशमा चाहिँ सेना तैनात गरेका छ। त्यस्तो किन किन के त्यो आवश्यक छ? हामी के चाहिँ हामी स्वतन्त्र देश होइनौँ, सार्वभौम होइनौँ, हाम्रो चाहिँ इज्जत गर्नु पर्दैन? त्यसकारण नेपाललाई गरिब बनाइया छ, नेपाललाई दास बनाइया छ, आफू मातहतमा राखिया छ। त्यसकारण यसको लागि राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ। नेपाली स्वाभिमान, नेपाली हामी देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू सब मिलेर नेपालको जगेर्ना गर्नु पर्यो, नेपालको अस्तित्व राख्नु पर्यो, आफ्नो साख चाहिँ बचाइराख्नु पर्यो।
देश समृद्धिमा गइसक्यो। प्रधानमन्त्री ओलीले हिजो भन्नुभयो भएन, सुन्नु भएन, गोर्खुको फ्लाइओभरमा गएर अब त्यस्ता ओभर फ्लाइओभर त कति बनाउँछौँ बनाउँछौँ, समृद्धिमा गइसक्यो भन्नु भइसक्यो।
ए बाबा होइन, त्यो कुरामा मान्छेको नेपालीको जीवनस्तर कहाँ छ?
त तामझाम हेर्नु भएन हिजोको उद्घाटन?
नेपालीहरू चाहिँ आफ्नो हाम्रा चेलीबेटीहरू संसारभरि इज्जत बेचेर बाँच्नुपर्ने अवस्था छ। अनि चाहिँ नेपालीहरू चाहिँ खाना नपाएर चाहिँ वैदेशिक रोजगारमा चाहिँ संसारभरि छरिएका छन् र यहाँ आफ्नो अस्तित्व जोगाउन नेपालीहरू गाह्रो छ। अझ चाहिँ दुनियाँभर गफ गर्ने हाम्रो प्रति व्यक्ति आयसँग जोड्नु पर्यो नि। अब $1527 छ, हाम्रो कोरियासँग चाहिँ सँगै 7 सालमा थियो भने
त्यही पनि 6 वर्ष लाएर बनेको 100-200 मिटरको हो।
6 वर्ष लगाएर भनेको एउटा फ्लाइओभरले हाम्रो गरिबी मेटिन्छ, त्यो वाहियात कुरा हो। सत्तामा टिक
गर्वका साथ भन्नुभयो, गर्व गर्छु समृद्धिको पाटोमा देश फर्किसक्यो।
होइन, त्यो त
अब देख्नु भएन दैलेखमा त्यत्रो 100 खर्ब जतिको अब ग्यासै पत्ता लगाइसक्यो भनिसकेपछि ल काम गरेनन् गणतन्त्रवादी नेताहरूले।
होइन त्यो छिटपुटका ती घटनाहरू फ्लाइओभर बनाउँदैमा, 2-4 मिटर चाहिँ सडक बनाउँदैमा चाहिँ त्यो आमूल परिवर्तन छैन। यो त्यस्ता कुराहरू होइनन्। अहिले यहाँ के छ, ठाउँ ठाउँभन्दा सिङ्गापुरकै कुरा गरौँ। सिङ्गापुरमा ली कुआन युले 31 वर्ष चाहिँ निरन्तर शासन गरे, त्यहाँ दलहरूमाथि प्रतिबन्ध थियो। जबसम्म हामी सम्पन्न हुँदैनौँ तबसम्म चाहिँ यो कचिङ्गल चल्न हुन्न, यहाँ आपसमा चाहिँ किचकिच गर्न हुन्न, एकअर्कालाई खुट्टा तान्ने प्रवृत्ति, यो सबै निन्दा गर्ने प्रवृत्ति यो छैन। हामी सबै सिङ्गापुरवासी सबै एक हौँ, सिङ्गापुरको निर्माण गर्नुभयो। अहिले सिङ्गापुरमा के छ, खेती गर्ने कोही जग्गा छैन, पार्कहरू छन्, उद्योगहरू छन्, खेती गर्ने ठाउँ एक इन्च खेती गर्ने ठाउँ छैन। उसले चाहिँ आफ्ना उत्पादनहरू अरू देशमा जाने, अरू देशबाट चाहिँ खाद्यान्न सामग्री ल्याएर चाहिँ त्यहाँ आफ्नो खपत गर्ने गरिरहेको छ। एउटा उदाहरण छ, ठाउँ ठाउँमा छन्। अहिले एसियामा तीव्र विकास गरेको के भन्दा ताइवान छ, दक्षिण कोरिया छ, सिङ्गापुर छ, अरूले पनि चाहिँ गर्दैछन्, त्यस्तो खालको छ। त्यस्तो तीव्र विकास चाहियो हामीलाई। हाम्रो चाहिँ यो सधैँभरि गरिबीमा कतिसम्म बाँच्ने, कति पिँढीसम्म हामी गरिबीमा बाँच्ने?
भनेपछि ओलीले पनि राम्रो काम गरेनन् प्रधानमन्त्रीले।
सबभन्दा खत्तम भ्रष्ट तपाईँलाई यो मैले भन्छु, नेपालका क्रिस्चियनहरू जति छन्, नेपालका चाहिँ कम्युनिस्टहरू जति छन्, सबै क्रिस्चियन हुन्, सबै तिनी राष्ट्रघाती हुन्। यो तिनीलाई माया छैन। यहाँ अहिले उदाहरण के छ भन्दा, यहाँ एउटा वामदेवले भने म राष्ट्रिय सभाको सदस्य छु, अब मैले यो नेपालको यो विकराल अवस्थामा यो तहस नहस गर्ने योसम्म पुर्याउन मैले ठुलो योगदान गरेँ। मलाई 100 वर्षसम्म मेरो चाहिँ योगदानको चाहिँ 100 वर्षसम्म मेरो गुण तिर्न सक्दैन भनेर त्यस्ता किसिमको कमेन्ट गर्छ। तिमी छोड नि त, छोडा भन्दा होइन, घर खर्च चलाउनु पर्यो नि, त्यहाँ टाँसिनु पर्यो भन्ने खालका छन्।
40,000 त महिनामा बिजुलीको तिर्छु बिल घरको भन्दैछन् नि।
होइन, यी सबै कुराहरू के छन् भन्दा सबै जनतामा चाहिँ यता एन केन प्रकारमा सत्तामा जाने चाहिँ जनताको शोषण गर्ने मात्रै काम भएको छ। हामी त्यत्तिकै गरिब छैनौँ कि हामीले हाम्रो जुन चाहिँ बाहिरबाट जुन 28 खरब ऋण छ, त्यो ऋण समानुपात समान बराबरले चाहिँ त्यो जनतामा चाहिँ लगानी गरिदिएको भए, पूर्वाधार निर्धारण गरिदिएको भए, वैदेशिक रोजगार बन्द गरेर सबैलाई अनिवार्य यहाँ रोजगार स्थापना गरेको भए हामी त्यो प्रतियोगिता माथि हुन्थ्यो, हाम्रो जीवनस्तर माथि हुन्थ्यो, सबैका चाहिँ राम्रा चार कोठाका राम्रा घरहरू हुन्थे, सबैले गाडी चढ्न पाउँथे, शिक्षा रोजगार, आवास, ऊर्जा र मौलिक अधिकार हुन्थ्यो। अन्यायमा परेका व्यक्तिहरूले चाहिँ निःशुल्क न्याय पाउँथे, अनि चाहिँ रोगीहरूले चाहिँ निःशुल्क उपचार पाउँथे। अनि त्यहाँ चाहिँ एउटा गरिबको छोराले पनि डाक्टरमा चाहिँ चिकित्सक डाक्टर हुन पाउँछु भने अब चाहिँ निःशुल्क पढ्न पाउँथ्यो। अहिले केही छैन, पैसा वालकै मात्रै छ। चुनाव गर्न गयो भने चाहिँ पैसा चाहिने, 10,000 रुपियाँ नभएसम्म एउटा दरखास्त मनोनयन नगर्ने, अनि करोडौँ रुपियाँ नभएसम्म सांसद हुन नपाइने, एउटा वडा अध्यक्षले पनि 20-25 लाख रुपियाँ खर्च नभएसम्म चुनाव जाने कसरी चाहिँ परिवर्तन हुन्छ? अब यहाँ अहिले जनता चाहिँ सबै भ्रष्टाचार गरेर पैसा जम्मा गर्यो, त्यही पैसा लगेर चाहिँ मासु भात खुवायो, अनि फेरि भोट सङ्कलन गर्यो, फेरि सत्तामा गयो। एउटै मान्छे लगातार 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म सत्तामा भइरहेको छ। किन भन्दाखेरि यो सबै गलत छ। निर्वाचन प्रणाली पनि गलत छ, न्याय प्रणाली पनि गलत छ, र यहाँ बाँच्ने कुरा सबै गलत छ। त्यस भएर हामीले चाहिँ यो मन्त्री र मन्त्रालय नहुने, भ्रष्टाचारको मुहानको रूपमा जुन मन्त्री छन् त्यसलाई चाहिँ नहुने व्यवस्था भनेको राम राज्य व्यवस्था हो। त्यो वैदिक छ, वैज्ञानिक छ र सबैमा चाहिँ यहाँ त्यो राम राज्यमा के हुन्छ भन्दा यो चाहिँ राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी अनि नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने सुनिश्चितता गर्ने व्यवस्था भनेकै राम राज्य व्यवस्था हो।
मनको लड्डु घिउसँग खानुहुन्छ होइन?
तपाईँको दर्शन जुन छ नि पहिले एकजनाले भन्छ, त्यसपछि क्रमशः चाहिँ त्यो दर्शन फैलिँदै जान्छ कि अहिले हजुरलाई चाहिँ अनौठो लाग्छ। किन भन्दाखेरि यो गणतन्त्रवादीहरूको, धर्मनिरपेक्षवादीहरूको, सङ्घीयतावादीहरूको अहिलेको व्यवस्थामा चहल पहल गर्ने भएको छ। तपाईँ चाहिँ पनि कतैबाट चाहिँ केही खाने चाहिँ स्रोत मिलिरहेको छ भने त्यो खाने स्रोत हराउँछ कि भन्ने चिन्ता होला। त्यसबाट तपाईँलाई चाहिँ यही व्यवस्थाको पक्ष पोषण गर्नुहुन्छ। यो व्यवस्था असफल भएको छ। नेपाललाई असफल राष्ट्र, फेल्ड स्टेट नेपाल बनाउनु भन्दा पहिले यो चाहिँ व्यवस्था फाल्नुपर्छ।
कसले यो फेल स्टेट बनायो त नेपाललाई? यो स्थितिमा पुर्याउन कसको हात छ? खुलाइदिनुहोस्, एक एक नाम तोकेर खुलाइदिनुहोस् आज।
यो व्यवस्था नाम भन्दा पनि यो व्यवस्थामा जुन बहुदलीय संसदीय व्यवस्थै खराब, थोत्रो व्यवस्था, जर्जर व्यवस्था, यो अप्रत्यक्ष व्यवस्था हो। जनताको चाहिँ यसले कुरा सुन्दैन। अब चाहिँ मान्छे पक्रिन्छ, लगेर चाहिँ जेलमा हाल्छ। अनि अब अहिलेकै चाहिँ यो चैत 15 गतेदेखि त्यो जुन एउटा नियोजित रूपमा ट्र्यापमा पारेर, जालमा पारेर यिनीहरूलाई चाहिँ यो गराउनुपर्छ, यिनीहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने स्वरूप चाहिँ यो दुर्गा प्रसाईहरू अहिले जेलमा छन्।
अब दुर्गा प्रसाई छुट्दैन नि त्यसो भए।
दुर्गा प्रसाई छुट्छन्। दुर्गा प्रसाईमा अब यो जुन क्रान्ति हुन्छ, क्रान्तिमा जति पनि चाहिँ आस्थाका बन्दीहरू छन् सबै छुट्छन्। त्यहाँ चाहिँ अब फौजदारी मुद्दाका बन्दीहरू बाहेक सबै चाहिँ यो छिट्टै छुट्छन्, छिट्टै छुट्छन्। हामी सबै चाहिँ भित्रका बाहिरका सबै चाहिँ राष्ट्रवादी देशभक्त स्वाभिमानी नागरिकहरू सबै एक हुँदैछौँ। छिट्टै क्रान्ति हुँदैछ। र अहिलेको पानी मौसमले के चाहिँ 7-7 घन्टामा चाहिँ अब आवत जावत गर्न पनि साझा सडक बगाएको छ। यतातिर चाहिँ दोङ्गेबातिर जाने, बुटोलतिर जानेमा चाहिँ बिचमा चाहिँ सडक बगाएको छ, कहिले के छ यातायातमा कम छ। त्यसकारण अब खेतीपाती पनि गर्नु पर्यो। अब अहिले चाहिँ अब मानु छरेर मुरी उब्जाउने चाहिँ समय छ। त्यसबाट अहिले खेतीपातीमा छ यो छ। तर हामी सबै लागेका छौँ, जागेका छौँ र चाहिँ छिट्टै आन्दोलन हुन्छ र यो व्यवस्था पनि हट्छ। नेपालमा राम राज्य व्यवस्था चाहिँ लागू हुन्छ।
पछिल्लो समय संसदको यो रुवाबासी हो कि हाँसी खुसी हो, भाट भैलो छ, कसरी निहाल्नु भएको छ?
यो व्यवस्था त्यस्तै छ। यो व्यवस्थामा चाहिँ त्यस्तै कचिङ्गल भइरहेको छ, यसको स्वरूपै त्यस्तै छ। अब त्यहाँ जाने चट्ट चाहिँ राष्ट्र राष्ट्रतामा विकास निर्माण कहाँ गर्नु पर्यो, अनि हाम्रा समस्याहरू कहाँ छन्, अब गरिबी कसरी कम गर्ने, बेरोजगारी कसरी कम गर्ने, यो चाहिँ यो वैदेशिक रोजगारी कम गर्ने, सबै न्याय कसरी चाहिँ मान्छेलाई चाहिँ निःशुल्क न्याय वितरण गर्ने, शिक्षा र स्वास्थ्य चाहिँ सामाजिक क्षेत्र छ यसलाई कसरी गर्ने, निर्वाचनमा सहर कसरी बनाउने, जनताको पक्षमा जनतालाई माथि लिने, यो काम त त्यहाँ त बहस त हुँदैन।
भनेपछि त्यहाँ विज्ञानका कुरा, विकासका कुरा, अर्थतन्त्रको कुरा, देश विकासको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा केही छैन होइन?
छैन, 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 केही छैन।
आरोप प्रत्यारोप, यसले यति खायो, यसले यति मान्छे बेच्यो।
जनता त्यस्तै आरोप प्रत्यारोपमा मात्रै त्यहाँ फेरि त्यहाँ जनताको पैसा खाने अनि आपसमा चाहिँ अब त्यो निरर्थक चाहिँ मुद्दामा चाहिँ समय बिताउने भएको छ। अब अहिले चुनाव हुन्छ, चुनावमा चाहिँ राष्ट्रिय नीतिको बारेमा कसैले चर्चा गर्दैन। आजसम्मको इतिहासमा कुनै पनि पार्टीले ल हाम्रो नेपालको राष्ट्रिय नीति यस्तो हुनुपर्छ, हाम्रो चाहिँ शिक्षा नीति यस्तो, स्वास्थ्य नीति यस्तो, वन संरक्षण नीति यस्तो, उपभोक्ता संरक्षण नीति यस्तो, नीतिको बारेमा नेपालमा कहिले बहस हुँदैन।
तर रासोपाले त ठुलै विरोध गरेको छ नि, निलो क्रान्ति, निलो स्क्याप लगाएर होइन। पछिल्लो समय भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नलिएसम्म संसद चल्न नदिने भन्ने कुरा छ। त्यो विरोधमै कोट्ने भएन अब संसदहरू।
फेरि यसो भयो कि उनीहरूले विरोध गर्दै गर्दा संसद रोकिनु पर्यो, उनीहरूको कुरा सुन्नु पर्यो। खै त उनीहरूलाई चाहिँ कराउँदैछन्, अब चाहिँ त्यो हात्ती हिँड्दैछ कुकुर भुक्दैछ जस्तो जस्तो चाहिँ अब उनीहरू विरोध गर्दैछन् कराउँदैछन्, उहाँ चाहिँ अधिवेशन चलाएको छ, पास गरेको छ, यस्तो चिजको नाटक त त्यहाँ भइरहेका छन्, कस्तो चाहिँ दुख्दाई छ। त्यस्तो पनि हो नेपालमा। कमसेकम अब जनताको कुरा त सुनेनौ, आफ्नो चाहिँ सदनभित्रका संसदभित्रका चाहिँ त्यहाँ त्यो माननीय सांसदहरूको त कुरा सुन, तिनीहरूको कुरा सुन्दैनौँ, आम हामी जस्ता नागरिकको कुरा सुन्छ यो सरकारले। त्यस भएर यो चाहिँ एकदमै निरङ्कुश शासन छ। अब राणाहरूलाई चाहिँ निरङ्कुश शासन थियो, जहानिया शासन थियो भनिन्थ्यो, अब पञ्चायत पनि निरङ्कुश शासन भनिन्थ्यो, त्योभन्दा चर्को निरङ्कुश शासन अहिले छ।
जस्तो अब गणतन्त्रका फुल भनिएको थियो पछिल्लो समय रवि, बालेन, हर्क होइन, यता जुन अब कर्मचारीको उस पाटोबाट पनि कुनमानलाई पनि सम्मान गरिएको थियो, कता कता अब रविलाई फसाइयो भन्ने आरोप छ होइन, अर्कोतर्फ बालेन हर्कमाथि पनि टार्गेट छ भनिसकेपछि उदाउँदा फुलहरूले बास्ना छर्न पाउँदैनन् यो व्यवस्थामा, ओइलाएर झर्ने हुन् अब त्यसो भए बालेन, रवि, हर्कहरू।
यसो छ कि ओडामा कुनै व्यक्ति छ भने त्यो ओडाको व्यक्तिले राज्य हाँक्दैन कि, एउटा पालिकामा कोही निस्केछ हाँक्दैन। उहाँहरू पालिकाको चाहिँ पदाधिकारी हुनुहुन्छ, उहाँहरूले चाहिँ राष्ट्रिय राजनीतिमा आउनु पर्यो नि, ओडाबाट कसरी चाहिँ मुलुक हाँक्छ। त्यसकारण उहाँहरूको जुन चाहिँ अहिले निष्पक्षतापूर्वक जुन चाहिँ सेवा गर्नुभएको छ जनताको, त्यो सराहनीय छ। तर चाहिँ राष्ट्रिय राजनीतिमा उहाँहरूले राम राज्यमा आउनुपर्छ, यही संसदीय व्यवस्थामा उहाँहरू आउनुहुन्छ भने त्यो पनि बेकार छ, निरर्थक छ। यो निरर्थक, यो चाहिँ थोत्रो, यो असफल भइसकेको व्यवस्थाको पछाडि जो जो लाग्छ त्यो सबै असफल हुन्, त्यहाँ कुनै तिनीहरूले सफलता पाउँदैन, तिनीहरूको कुनै भविष्य छैन। सम्पूर्ण नेपालीहरू, देशवासी नेपालीहरू चाहिँ देशमा भएका विदेशमा भएका जताततै नै भएका आफूलाई नेपाली हुँ भन्ने र चाहिँ नेपाली भएकोमा चाहिँ गर्व गर्ने जति नेपालीहरू छौँ सबै चाहिँ नयाँ व्यवस्था, यो वैज्ञानिक व्यवस्था, राम राज्यमा चाहिँ ध्रुवीकरण हुनुपर्छ, राम राज्यमा सबै चाहिँ एकत्रित हुनुपर्छ। नेपालमा चाहिँ यो व्यवस्थालाई हटाएर, यो दलीय तन्त्र, यो कचकच कुचकुच यो सबै हटाएर अनि राम राज्य व्यवस्था स्थापना नगरेसम्म नेपालमा शान्ति समृद्धि स्थायित्व हुँदैन।
होइन, कस्तो खालको राजा चाहिँ ल्याउन खोज्नु भएको थियो यो रामराज्य व्यवस्थामा तपाईँहरूको?
राजा यस्तो छ कि राजा यस्तो छ, जनतालाई माया गर्ने राजा चाहियो, जनताको कुरा सुन्ने राजा चाहियो। राजा पनि चाहिँ सीमित दरबारीहरूको भित्र बस्ने राजा छैन। अहिले राजालाई के गरिदिएछ भन्दा राजालाई जति पनि मान्छेले भेट गर्न गए सरकार हामीलाई सहयोग पाऊँ भन्न लाग्यो, सरकार जति मान्छे जान्छन् राजासँग पैसा माग्ने मात्रै धेरै घुइँचो भयो है, जति आए पनि पैसा माग्छन् म कसैको भेट गर्दिनँ, यस्तो पैसा मागिराख्ने मान्छे कतिकलाई चित्त बुझाउने भन्ने कुरो त्यहाँ आयो। अनि राजालाई सहयोग दिने, राजालाई चाहिँ परामर्श दिने, राजासँग केही लिने भावनाले जानु पर्यो नि, राजासँग खालि दोहन गर्ने, राजाको कृपा चाहियो भन्दै हिँड्ने त्यस्तै खालका राजावादीहरू अवसरवादीको रूपमा भएको हुनाले राजा वाक्क दिक्क छ, अहिले तनावग्रस्त छ। र राजालाई पनि यो देशको माया छ, राजालाई पनि यो देशको चिन्ता छ, तर चिन्ता भएर के गर्ने, राजालाई चाहिँ घेराबन्दी गर्ने जुन अवसरवादी छन् ती अवसरवादी अरू चाहिँ हामी जस्ता एउटा निर्भीक, एउटा चाहिँ स्वतन्त्र सार्वभौम विचार राख्ने र देशको बारेमा अहोरात्र देशको बारेमा चासो र चिन्ता व्यक्त गर्ने नागरिकसँग राजाको सम्बन्ध हुनु पर्यो नि।
राजालाई त स्वाभाविक देशको माया छ, नभए विदेशको यी छिमेकी देशमा पनि शेख हसिना आन्दोलन पश्चात भागेर निर्वास भइन् भारत होइन, अफगानिस्तानका घानीदेखि श्रीलङ्काको राजा पक्ष देशको सम्पत्ति ढुकुटी हेलिकप्टरमा हालेर भागे भनिसकेपछि 62-63 को आन्दोलन पश्चात ज्ञानेन्द्र त देशमै बसे नि होइन, देशप्रेम हो।
हो, यही खुबी हो, देशप्रेम हो। अर्को कुरा, म मरे पनि मेरो मुलुक बाँचिरहोस् भन्ने राजा महेन्द्रका सन्तान हुन् के, महेन्द्रका सन्तान हुन्। जति चाहिँ राजा राज परिवार, हाम्रो राज परिवार राष्ट्रवादी छ, देशभक्त छ, स्वाभिमानी छ, त्यति त्यसको तुलनामा चाहिँ अहिलेका यी गद्दार नेताहरू छैनन्, यी बिकाउ छन्। दूतावासबाट महिनै पछि पैसा खाने, अब भ्रष्टाचार कहाँबाट पैसा आउने, खालि पैसाको खेती गर्ने, जस्तो पैसा चाहियो बाँचुन्जेल एक दिन त मरेर जाने हो, सबै छोडेर जाने हो, किन चाहियो त्यस्तो पैसा? आफूलाई बाँचुन्जेल त भयो त हो। यही भएर हाम्रो धर्मशास्त्रले के भन्छ भन्दा आफ्नो बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले सञ्चय गर्छ त्यो अपराधी हो। यस अर्थमा त यी सबै अपराधी हुन् न त, कुनै न कुनै प्रकारले सबै अपराधी हुन्। हिजो ज्यान मारेकाहरू अपराधी हुन्, त्यो जनताको शोषण गरेका अपराधी हुन्। त्यसकारण यिनीहरू चाहिँ नैतिकहीन छन्, पतित छन्। यी अपराधीहरूको सत्ता चाहिँ चल्दैन, अपराधीहरूलाई सत्ताबाट हटाए। अहिले के के छ भन्दा राजनीतिलाई अपराधीकरण गर्ने, राजनीतिलाई अपराधीकरण कसले गरेको छ भन्दा नेपाली काङ्ग्रेसले राजनीति गर्दा गर्दा सबै अपराधीहरूलाई चाहिँ संरक्षण गरेको छ। अब त्यो अहिले पनि चाहिँ जुन चाहिँ अब गृहमन्त्रीको राजीनामाको कुरा छ, अब त्यो पनि त अपराधीकरण गरेको छ नि त। उसले अपराधीलाई चाहिँ कहाँ के च्यापिया छ होइन? त्यसको प्रश्न आयो त राजीनामा के भन्न किन सक्दैन? राजनीतिले अपराधीकरण गरेको छ भने फेरि अर्को चाहिँ त्यो जुन चाहिँ माओवादी छ, अपराध गर्यो, हिंसा गर्यो, वा इन्डियामा गएर इन्डियनहरूले ल्याएर नेपाली मार्न लगायो, अनि चाहिँ इन्डियामा बस्ने नेपालमा सुरु युद्ध भन्दै चाहिँ जनतालाई चाहिँ दुःख दिने गर्यो, त्यो गर्ने र इन्डियाको रहबाट परिचालित गर्ने, अनि यहाँ आएर चाहिँ फेरि ती अपराधीहरूलाई चाहिँ फेरि सत्तामा पुग्ने, राजनीतिबाट सत्तामा पुग्ने गरे। पहिले सुरुमा चाहिँ अब त्यही भूमिको जङ्गलबाट ल्याएर 83 जनालाई सांसद बनाइयो। अहिले खुलम खुला त्यस्तो 17,700 मान्छे मार्ने, अनि चाहिँ अब लाखौँलाई चाहिँ विस्थापित गर्ने, शरणार्थी बनाउने र त्यत्रो पूर्वाधार चाहिँ तोस नोस गरेको मान्छेलाई अहिले को मलाउँदै हामी चाहिँ यो गर्छौँ ऊ गर्छौँ भनेको छ। यो देश बिगार्न देशलाई 50 वर्ष पछि लानेले अहिले डुक्रिने पर्ने अवस्था छ। यी सबै अपराधी हुन् र अहिलेको जुन चाहिँ नयाँ शक्ति छ क्रान्तिपछि यिनीहरू सबै चाहिँ यिनीहरूमा कारवाही हुन्छ।
होइन, अब ठ्याक्क खुलाइदिनुहोस्, यो आन्दोलनले कसरी सार्थकता पाउँछ र राजा ज्ञानेन्द्रले नारायणहिटी छिरेर शिरपेच कहिले लगाउँछन्? अन्तिममा छौँ, ठ्याक्क खुलाइदिनुहोस् ल।
यसो छ, नारायणहिटी राजा नारायणहिटी गर्दैमा पनि त्यो केही हुँदैन, राजाले शिरपेच लाउँदैमा हुँदैन। मूल कुरो के हो भन्दा राजालाई चाहिँ दङ्गलभित्र लैजाने र शिरपेच लाउने भन्दा पनि यो अहिलेको व्यवस्थालाई विस्थापित गरेर चाहिँ अब नयाँ चाहिँ रामराज्य व्यवस्था स्थापना गर्ने ठुलो कुरा हो। यो व्यवस्था हट्यो, रामराज्यको संसारका सबै नेपालीहरूको उत्साहको कुरा हुन्छ। यो चाहिँ हामीले अहिंसात्मक असहयोग आन्दोलनको तयारी गर्दैछौँ, हामी सबै चाहिँ भित्रभित्र तयारी गर्दैछौँ। यिनीहरूको आयु पुगेको छ, यिनीहरूको अवधि पुगेको छ, यिनीहरू चाहिँ सत्ताबाट सत्ताच्युत हुन्छन् र अहिले फेरि आउँछ। हाम्रो वार्ता समिति पनि बनिएको छ। अब त्यो हामी चाहिँ यिनीहरूले वार्ता गर्नुपर्छ, हामीसँग वार्ता गरेर सहज रूपमा चाहिँ ल हामी चाहिँ पुरानो 5 बुँदे सहमति अनुसार राजालाई चाहिँ युग युगसम्म चाहिँ राज संस्था नेपालमा रहन्छ भनेर हामीले पहिले नै सहमति गरेको हो। त्यसै अनुसार राजालाई पनि त्यहाँ स्थान दिउँ भन्नु त्यो कुरा जायज हो। यदि भन्दैनन् भने यस्तै बेइमानी गर्छन्, फटा गर्छन्, यस्तै किसिमको चाहिँ राष्ट्रघाती काम गर्छन् र चाहिँ राष्ट्रियतालाई कमजोर बनाउँछन् भने यिनीहरूको आयु सिद्धिया छ, यिनीहरू छिटै जान्छन्। यिनीहरूले आफैले आफूलाई चाहिँ विदेशमा भाग्नु भएन, सम्पत्ति लुकाउनु भएन, स्वदेशमै बस, राजा जस्तै राजाको एउटा उदाहरण हो, त्यस्तै चाहिँ स्वदेशमै बस, सजाय काट्ने भए पनि यहीँ काट, तर यहाँबाट भागेर नजाऊ, नेपाली सम्पत्तिको हिनामिना नगर। तिमीहरूको विदेशमा भएको चाहिँ जहाँ जहाँ छ, स्विजरल्यान्डमा छ, दुबईमा छ, सिङ्गापुरमा छ, कम्बोडियामा छ, त्यो सम्पत्ति सबै यहाँ नेपालमा ल्याऊ, नेपालको चाहिँ गरिबी समाप्त गर्न र चाहिँ नेपालीको जीवन स्तर उकाट्न तिम्रो योगदान गर र त्यो खुसी साथ यो सत्ता छोडिदियो। त्यही मात्रै हाम्रो सबै छ। हामी सम्पूर्ण देशभक्त स्वाभिमानी हामी नागरिकलाई के आह्वान गर्छ भन्दा यो व्यवस्था, यो दलीय तन्त्र, यो लुटतन्त्रलाई विस्थापित गर्ने र नेपालमा वैदिक वैज्ञानिक राम राज्य स्थापना गर्न सबै एक हौँ, लागौँ र चाहिँ नेपाललाई चाहिँ नयाँ एउटा कायापलट गरौँ, नेपाललाई एउटा सुन्दर चाहिँ देश बनाऊ, नेपालमा शान्ति समृद्धि स्थायित्व काम गरौँ, यही हाम्रो अनुरोध छ। जय श्री राम,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय राम, जय नेपाल, जय होस्।